लागिरहेको छौँ। र आज यो मेरो युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत जनाउँदै हजुरहरूको निम्ति मैले आज यो बनाउन लागिरहेको छु। र जति पनि मेरो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई स्वागत जनाउँदै यो भिडियो हेरेर लाइक अनि कमेन्ट सब्सक्राइब गरिदिनुहुन्छ भन्ने
पत्ता है।
आशा राख्दै आज हामी सिलगढीतर्फ लागिरहेको छौँ। र मैले आज यस युट्युब च्यानलमा, मेरो युट्युब च्यानलमा आज यो सुकुनाको दृश्य तपाईँहरूलाई देखाउन लागिरहेको छु। र यो दार्जिलिङदेखि सिलगढी जाने यो बिचको सुकुना यो जग्गा एकदमै सुन्दर भएको छ। वरिपरि यसरी हरियाली, रोडको दुवैतर्फ हरियाली, रुखहरू, एकदमै मनोरम दृश्य देख्न सकिन्छ। तपाईँहरूलाई यो कुन जग्गा भन्ने लाग्छ हुनसक्छ र त्यसैले मैले जानकारी तपाईँहरूलाई गराउँदै यो दार्जिलिङदेखि सिलगढी जाने जुन चाहिँ यो बिचको रोड सुकुना, यो दार्जिलिङको वरिपरिको दृश्य तपाईँहरूलाई देखाउन लागिरहेको छु। र एकदमै राम्रो हरियाली वरिपरि र सिलगढी जाँदाखेरिको यो जुन चाहिँ एरियाको यो जग्गा एकदमै मलाई पनि मन पर्ने भएकोले गर्दा आज यो मेरो युट्युब च्यानलको माध्यमद्वारा यो ठाउँ देखाउन लागिरहेको छु। र कस्तो लाग्छ हेरेर कमेन्ट गरिदिनुहुन्छ होला भन्ने आशा राख्दै जति पनि मेरो यो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूले यो मेरो भिडियो हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशा साँचेको छु। र आज हामी यसरी सिलगढीतर्फ जाने क्रममा
किलोमिटर अनि यो किलोमिटर देखाउँछ।
मौसम पनि एकदमै राम्रो भएको छ, त्यति साह्रो गरम पनि छैन, एकदमै मौसम पनि
किलोमिटर चल्थ्यो चल्थ्यो, जिरोको जिरो भयो नि त। ल, राम्रोसँग
राम्रो भएको छ।
अहिले त चल्यो।
र यो दुवैतर्फ यो सुकुनाको यो दुवैतर्फ जुन चाहिँ यो रुखहरूको
अघि त जिरोको जिरो, 40, 45, 40 लेख्नु छोडिदियो। होइन, मैले त्यो बन्द गरेर
हरियाली अनि यो जुन चाहिँ सुन्दर ठाउँ एकदमै रमाइलो छ।
फ्रिज हुन्छ कि।
र हजुरहरूले पनि यस भिडियो हेरेर के कस्तो लाग्छ कमेन्ट, लाइक